कच्ची रोडमा, अफ रोडमा यसरी तपाईँहरू चाहिँ सकेसम्म नहिँड्नु होला। हामी बाध्यताले हिँड्नु पऱ्यौँ गाइज है। त्यो अनि अहिलेको हाम्रो हर्सिङ डाँडाको नजारा अनि यहाँको यो सुकमान स्मृति पार्क बवाल छ है गाइज। हेर्नु, पानी परेर, पुरा पानी परेर चिप्लो भएर रातो माटो पुरा। Hello guys, this is Logic Dumjan. Welcome back to my channel Logic Entertainment. सम्पूर्ण मित्रहरूलाई लसो फ्याफुल्ल टसिदेलेक छजलो जोरले सेवा सेवारो तारिमाम जजुल अस्सलाम वालेकुम, गुड मर्निङ अनि न्यानो दर्शन नमस्ते भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण एकदमै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि आज चाहिँ विशेष के छ भने तपाईँहरू सामु मैले रेगुलर एकदम भिडियोहरू लिएर आउन सकेको छैन। आज चाहिँ अब खासै विशेष म एउटा विशेष विशेष कार्यक्रमहरू अब त्यस्तोमा अब लाई मात्रै समेटेर मात्रै भिडियो बनाउन भ्याइरहेको छु गाइज है। त्यही भएर तपाईँहरूसँग डेली अब भिडियो ल्याउन सकिरहेको छैन, त्यसमा चाहिँ म एकदम क्षमा प्रार्थी छौँ है। अनि सम्पूर्ण मित्रहरूलाई चाहिँ अब आजको चाहिँ के स्पेसल छ भने म चाहिँ आज चाहिँ हाम्रो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 हाम्रै वडाको चाहिँ के अरे हर्सिङ डाँडामा जाँदैछौँ। हर्सिङ डाँडा भिजिट आज चाहिँ गाइज है। हर्सिङ डाँडा हाम्रै ठाउँ, तर म यो भिडियो चाहिँ आएको छैन त्यहाँको। अझ हर्सिङ डाँडाको भिडियो स्पेसल आउँदैछ, तपाईँहरूको सामु स्पेसल भिडियो लिएर आउँदैछ। सम्पूर्ण मित्रहरूले मेरो YouTube channel Logic Entertainment subscribe, like, share, comment गरिदिनु होला। योभन्दा अगाडि पनि धेरै सपोर्ट गर्नुभएको छ अघिल्लो भिडियोहरूमा पनि, यो भिडियोमा पनि अवश्य साथ सपोर्ट दिनुहुन्छ भन्ने एकदम अपेक्षा राखेको छु। सम्पूर्ण मित्रहरूले चाहिँ, सम्पूर्ण साथीहरूले चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला गाइज है। अब हामी लाग्दैछौँ है ठ्याक्क अब यताबाट जाने हो गाइज है। ल त गाइज।
अरू दाजुभाइहरू अलि अलग छ होइन, यिनीहरू दुईजना चाहिँ अनुहार ठ्याक्कै एउटा।
गाइज अहिले चाहिँ हामी तरापु पुग्यौँ है गाइज, तरापु पुग्यौँ, तरापु मानेबारी। आज चाहिँ विशेष त के छ भने 23औँ शहीद सुकमान स्मृति दिवसमा जानु लागेको खासमा हामी हर्सिङ डाँडा
दुर्गा प्रसादलाई पोखरामा फ्री चोकमा केराले हानिदिएछ सालेलाई।
छेउको पर गाडी कुर्दैछु नि, छेउको पर
भिजिट गाइज है। सँगसँगै गाडी एकदम ओभरलोड छ गाइज है।
केटाहरूले केराले हानेछ, गाडी कुर्दैछु टाढीबाट उछिलेर लाउले।
यसरी चाहिँ तपाईँहरू यो कच्ची रोडमा, अफ रोडमा यसरी तपाईँहरू चाहिँ सकेसम्म नहिँड्नु होला। हामी बाध्यताले हिँड्नु पऱ्यौँ गाइज है। त्यो अनि यसो छ हाम्रो यहाँ के अरे जमानाको जिग्री दुईजना दाइ र टस दाइ र हाम्रो पस काका अझ एकदम लङ टाइमपछि भेटघाट भएछ उहाँहरूको। भव्य एकदम रमाइलो हुँदैछ हाम्रो ग्रुपमा।
रातभरि टुपी बाँधेर पढ्नु बोल्ने फेरि हो।
यो सूत्र पनि भने क्या, A square minus B स्क्वायरको सूत्र A plus B A minus B, त्यो पनि नआउने, रातभरि पढ्यो पढ्यो।
खतरा रमाइलो भइरहेछ गाइज।
पढ्नु त होइन, रातभरि यार म यो यार
हाम्रो दाइहरू काकाहरूको बाल्यकालको कुरोहरू भइरहेछ, टिनेजको कुरोहरू उहाँहरूको एकदम भव्य एकदमै रमाइलो पलहरू अहिले चाहिँ उहाँहरूले मिस गर्नुभएको छ होइन है।
यसो देखाउन बेसी छ
मेहनत गरे नि हुँदैन कि।
भ्याएको छ, भ्याएको
बेसी सर अलि मौसम चाहिँ अलिकति भन्नाले के अरे घामको के भन्छ अरे किरणले गर्दा चाहिँ अलिक प्रश्न देखिएको छैन।
त्यो बेलामा त फस्ने हो यार। बन्द छोडेर ल्यायो रातमा घरमा है, दाल हालेर
यस्तोतिरै हो यार, बिस्तारै गर्नुपर्छ। यस्तोतिरै हो कि थाहै नपाइकन जान्छ कि जान्छ।
बिहान हेरेको त जमेर यहाँ पुरै आमा।
अलि बाटो अप्ठ्यारोको कारणले थोरै चाहिँ हामी हिँडिरहेछौँ गाइज है। यता सर्टकट बाटो, पुरानो बाटो, गाडीमा ओभरलोड, एकदमै ओभरलोड गाइज। स्या स्या फ्या फ्या भन्छु म है। हेर्नुहोस् हाम्रो लेखमा पाउने यो अर्ग्यानिक फल कम त मिठो हुन्छ यो। हजुर चुत्रो गाइज, ठुलो ठुलो खालको चुत्रो। ल हेर्नु गाइज, यो चाहिँ काफल हो गाइज है। काफल यस्तो सानो बोटमा नि कस्तो बबाल फल्या गाइज है एकदम। अहिले चाहिँ गाडी जानुपर्ने भएर हामी चाहिँ खाना भ्याइन गाइज है। हेर्नुहोस् गाइज, गाडीबाटै ऐसेलु टिप्ने कार्यक्रम भइरहेछ हाम्रो। यस्तो पाकेको हेर्नुहोस् है आम्मा। हेर्नुहोस् गाइज, बबाल बबाल ऐसेलु है गाइज, बबाल ऐसेलु।
गाइज फाइनली हामी चाहिँ हर्सिङ डाँडा आइपुग्यौँ है, आइपुगिसकेको छ हामी चाहिँ है गाइज।
गाइज बनाउनु भएको गाइज, रवि दाईको टाउको पनि भिडियो हुन्छ है गाइज।
हजुर रवि दाई, रवि दाईको चाहिँ रवि दाई मात्रै देखिरहेको छ अहिले क्यामेरामा। ल हेर्नुहोस् हर्सिङ डाँडाको स्टार्टिङ पोइन्ट भनेको यो गाइज।
आहा के छ गाइज? गाइज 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 अनि गाइज
च्याउ आउँदो होला है,
हजुर च्याउ, रातो च्याउ, सेतो च्याउ नै आउँछ।
होइन सेतो च्याउ ठुल्ठुलो त्यो भुइँ च्याउ कि
ल आम्मै बाउ जम्मै
ल ठिक छ।
ल आइपुग्यो।
ल
आइसक्यौँ है गाइज। ल अब त्यतिखेर अलिकति मौसम चाहिँ अलिक खराब भएछ है, मौसम चाहिँ हल्का खराबी भएको देखाइरहेछ यहाँ देखिएको छ गाइज।
अब त
धन्यवाद।
आइसक्नु लागेन अहिले पो ढुक्क फोहोर जाने।
आइसक्यो गाइज
के गर्ने हामी त स्वेटर हालेर बल्ने भएर गाह्रो हुन्छ, हामी त 100% थाहा
हर्सिङ डाँडा गाइज। अलि राम्रोसँग चाहिँ देखाउन पाइएन गाइज, के मन यो एकदमै अहिले चाहिँ के भन्छ यसलाई, बादल लागिरहेको रहेछ, एकदम हुस्सु चलिरहेछ, त्यस कारणले गर्दा खासै राम्रो देखिएको छैन गाइज है। अहिलेको हाम्रो हर्सिङ डाँडाको नजारा अनि यहाँको यो सुकमान स्मृति पार्क बवाल छ है गाइज, हेर्नुहोस्।
यस्तो थिएन नि त। यहाँ माछा पाल्नु पर्छ कि? ए माछा पाल्नकै लागि आउनु पर्यो। मन त यही त होला बनाउनु, यही बनाउनु पर्यो नि।
हर्सिङ कम्युनिटी क्याम्प इन्ट्रिकेट है गाइज, यस्तो यस्तो खालको व्यवस्था छ ट्याक्क टेन्टमा सुत्ने। यो चाहिँ प्रतीक्षालय सरकारले बनाएको। यो चाहिँ हर्सिङ कम्युनिटी क्याम्पको होटेल रेस्टुरेन्ट। उहाँहरू चाहिँ हिजो नै आइसक्नु भएको रहेछ, हिजो भन्नाले बिहान आउनुभयो होला।
नमस्कार नमस्कार। म त मर्निङ वाक गरेर
ठिक छ एकदम भाइ, ठिक छ। भिडभाड, हल्का भिडभाड।
सानो मान्छे कहाँ हिँड्नु, ठुलो मान्छे कहाँ आउने सक्छ।
यता चाहिँ खानपिन रेडी हुँदैछ गाइज, खाना बनाउँदै भाइ, यही खाना खाने हो, कामसाम सकेर यही खाना खाने। फुल हेर्नुहोस् गाइज, फुल कस्तो दामी फुल छ है। फुलको छेउमा फेरि टोइलेट छ गाइज, हेर्नु मुत्ने टोइलेट हो यो, त्यस्तो छ कि गाइज। फुल एकदम दामी, फुलको जरनी र मुत्ने टोइलेट। गाइज यता हाम्रो ढङ्गैको गाइजहरूले चाहिँ ट्याक्क हाम्रो लागि एकदम मिठो डिस बनाउँदै रेडी हुँदैछ। यता फेरि सलादहरू रहेछ। अनि के छ त हाम्रो हालखबर? हजुर अहिले त बढाइ
अब हावा लगाएर उडाइदियो भने
सक्यो रे।
त्यो हाम्रो ग्रुपको आमाहरू चाहिँ खाना
राजा छ।
सुरु गरिसक्नु भएको छ खाना खानुलाई।
आफूले खान्छ खान्छ भने।
तरकारी मिसहरू, म्याडमहरू, म्यामहरू, मिसहरू।
होइन सरी भन्नु पर्दैन बिचरा। मलाई यो नपरेको के भयो? मलाई मासु नपरे जस्तो लाग्छ।
आम्मै जङ्गलमा भैँसी चराउनेलाई यस्तो हुनेलाई त भालुले कोपार्ला कि भनेर कम डराउँथ्यो पहिला पहिला। के भएको यस्तो आमा?
अहिले उयो पैसा दिएर ढक्नु पर्ने के नाता हो तपाईँहरूको?
गाइज हामी आइपुगेको चाहिँ हाराहारी 1 घन्टा भयो। हेर्दा हेर्दै हर्सिङ डाँडा पुरा भरिएको अवस्था छ गाइज है।
हेर्नुहोस्
पैसा लिएर दुई थरी हुने कहिले गएर फेरि ल है आसान
भेना सोल्ली, भेना र सोल्ली नै आइपुग्नु भएछ भर्खरै।
आसान ग्रहण गर्नु। किन बाटो चिनेन त?
यहाँ चाहिँ गाइज होइन भर्खरै आइपुग्नु भएको हाम्रो बगैँचाको फुपू बुहारी, अनि हाम्रो यता सूर्यप्रकाश दाई, अनि केशबहादुर सोल्टी, पाल्सिन सोल्टी, अनि मामा दुईजना हुनुहुन्छ है। ठ्याक्क अनि आनन्द खाना खाएर उहाँहरू चाहिँ चट्ट बस्नुभयो। ए दाइले मात्रै पो खानुभएको रहेछ। अनि उहाँ पछाडि दुईजना अलिक टाठी बाठी हुनुपर्दो रहेछ कि खाना खानलाई। यहाँ छबिसेको हाम्रो आम्थेबा फुपू अनि फुपू हुनुहुन्छ, अनि यता हाम्रो फुपू। हजुर देखियो त भेना, हजुर एकदम राम्रोसँग भेना। उहाँ चाहिँ हाम्रो भेनाजु हुनुहुन्छ, प्रकाशी दिदीको हस्बेन्ड। अनि यता चाहिँ हाम्रो छबिसे आमा समूहको चाहिँ एकदमै मिठो मिठो, एकदमै भयङ्कर, एकदम मिठो मिठो परिकारहरू बन्दैछ, एकदमै पाक्दैछ है। अनि एकदमै अनि हाम्रो वडा नम्बर 3 को अध्यक्षज्यू आदरणीय भिनाजु पनि हुनुहुन्छ यहाँ। यहाँ चटपट कार्यक्रम भइरहेछ, यहाँ हाम्रो दिदी हुनुहुन्छ। चटपट कार्यक्रम अलि चटपट अलि ओहो बल्ल भयो, भुजाले पुरै चटपट ढाकेको अवस्था गाइज। अनि हाम्रो अहिले चाहिँ हाम्रो भाउजू चाहिँ विशेष चटपट बेच्ने मान्छे जस्तै देखिनु भएको छ है। फेसबुकमा होइन युट्युबमा हाल्ने हो म त, किन किन लाग्ने त।
Mutton gravy,
mutton gravy अलिक प्रष्ट देखाएन किनकि यो अब तातोले गर्दा गाइज है।
त्यो मामाले हो सबै सरदम गरेको।
यता पुलाउ पाकिसकेको अवस्था, त्यसपछि मटन नखानेको टोलीलाई चिकन कुक चाहिँ हाम्रो ज्वाइँ हुनुहुन्छ।
दिदीले फेरि
हाम्रो दिदी के भन्न चाहनुहुन्छ तपाईँ?
केही छैन भाइलाई, राम्रोसँग भाइलाई एकदम धन्यवाद धेरै धेरै।
के भन्न चाहनुहुन्छ वरिपरि?
युट्युब च्यानललाई सबैले सब्सक्राइब कमेन्ट गरिदिनु होला।
हजुर हजुर धन्यवाद हजुर।
हाम्रो जय बुद्ध आमा समूहको टिम हो यो टिम। लाइक गर्ने अनि कमेन्ट गर्ने सब्सक्राइब गर्ने है, सबैलाई अनुरोध।
ल हजुर, अनि सब्सक्राइब हजुर। सर हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो ढकाइको आमाहरू हुनुहुन्छ,
यहाँदेखि किन?
यहाँ हाम्रो ढकाइको आमाहरू हुनुहुन्छ, प्लस अनि मेरो एकदमै ngolo जिग्री ngolo main ngolo हुनुहुन्छ है। अनि अब तपाईँले सब्सक्राइब गर्नु भएन भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, अनि तपाईँहरूले पनि गरिदिनु होला भन्न चाहन्छु।
मैले गरेको छु म यहाँ।
स्योर हो, हेर्नुहुन्छ र भिडियो?
हेरिसकेँ नि।
यो चकित
हामी आएर गयो पुगेन अन्डा खाने कुरो है।
दाइ, रवि दाइ, तपाईँसँग भेटै भएन यार।
हो, म एक त बिजी ल, खाजा खान खाजा खाने बस्नु है, तर मैले सिल्याउनु छ।
हुन्छ दाइ, हजुर चुरोट
हो के अन्त अब
भाइ तिन पिस जाओस् गरेर तिन पिस अलिकति झोल है।
बाबु त खाजा खानु, खाजा खानु हुन्छ उता लाइनमा बस्नु।
उतापट्टि है, त्यहाँ पाखेर आउनु होला अनि।
यहाँ ल
हुन्छ नि त दाइ।
यस्तो प्लेटै छैन त, अब केमा दिने हो त नि, सक्यो त अब।
हजुर?
भित्र सक्यो बुझौँ न।
केमा दिनु त अब?
ओ भाइ, दिनु त आमालाई दिनु भाँडा।
हजुर। फुपू। आऊ। तपाईँ त यता पो आउनुभएछ त। हाम्रो फुपू, मेरो अब एकदमै प्यारी, एकदमै प्यारो फुपू यता पो आउनुभएको रहेछ। हामी त धेरै आएन, अरू त।
गाडी।
हजुर, तिनजना मात्रै आयो फुपू। हजुर।
खाजाहरू ल होस्।
अक्षय ल।
अच्छा।
वा, खतरा खिच्नु भएको तपाईँले।
हर्सिङबाट फर्किने बेलामा चाहिँ, हर्सिङबाट फर्किने बेलाको मेरो हालत हेर्नुहोस् गाइज है। पानी परेर, पुरा पानी परेर चिप्लो भएर, रातो माटो पुरा चिप्लो भएर 10 ठाउँमा लड्यो होला बाइकमा गाइज है, 10 ठाउँमा लड्यो होला। यस्तो यसो त्यसो जसो तसो जस घरमा चाहिँ आइपुगेछु गाइज है। घरमा चाहिँ आइपुग्यौँ हामी। यस्तो डरलाग्दो भयङ्कर भिडतिर पानीको कारणले गर्दा बाइक चिप्लेर धेरैचोटि लड्यो। हेर्नुहोस् गाइज, जुत्ताको हालत हेर्नुहोस्, जुत्ताको हालत हेर्नुहोस् गाइज। ओ my God, टी सर्टको हालत हेर्नुहोस् गाइज है, पट्टुको हालत हेर्नुहोस् गाइज। ओहो, बर्बाद भएछ गाइज।